व्यवसायीलाई बन्धक बनाई फिरौती माग गरेको आरोपमा प्रहरीले एक भारतीय नागरिकसहित 4 जनालाई पक्राउ गरेको छ। झापाको बिर्तामोडमा फ्ल्याट भाडामा लिएर व्यवसायीलाई बन्धक बनाई 40 लाख फिरौती माग गरिएको प्रहरीको भनाइ छ। घटनामा संलग्न रहेको आरोपमा बिर्तामोड नगरपालिका 4 का 29 वर्षीय मेराज खान, सोही वडाका 25 वर्षीय प्रकाश दास, इलाम फाक थोकथुम गाउँपालिका 1 घर भई हाल बिर्तामोड 2 चारपाने बस्ने 20 वर्षीय ऋतु फियाक लिम्बू र भारत पश्चिम बङ्गालको दार्जिलिङ थाना खोरीबारी निवासी सन्जु छेत्री भनिने सुजन शङ्कर पक्राउ परेका छन्। उनीहरू चारैजनालाई इप्रका बिर्तामोडले मङ्गलबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। उनीहरूलाई साउन 5 गते जिल्लाको चारआलीबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका डिएसपी महेन्द्र कुमार श्रेष्ठले बताए। उनीहरूको साथबाट बा 15 च 733 नम्बरको एक थान कार, नक्कली पेस्तोल एक थान र लागु औषध बरामद गरेको डिएसपी श्रेष्ठले बताए। पक्राउ परेका युवकहरूले युवतीको प्रयोग गरी बिर्तामोडका व्यवसायीलाई मायाजालमा पारी बन्धक बनाएको बिर्तामोडका डिएसपी मोहन थापाले बताए। डिएसपी थापाका अनुसार सुजन शङ्करले भारतको दिल्लीमा बसोबास गर्दै आएकी लिम्बूलाई बिर्तामोडमा बोलाएर उक्त व्यवसायीको फोन नम्बर उपलब्ध गराएका थिए। युवतीले आफू जया खान भएको बताउँदै 28 गतेदेखि व्यवसायीलाई इमो र मोबाइलबाट नियमित रूपमा सम्पर्क गरेकी थिइन्। युवतीले भिडियो तथा फोन कल मार्फत साउन 1 गते साँझ 7:30 बजे व्यवसायीलाई भेट्न बोलाएकी थिइन्। भेटपछि युवतीले व्यवसायीलाई बिर्तामोड स्थित भद्रपुर रोड कुमारी ब्याङ्कको पश्चिमपट्टि गल्लीभित्र एउटा घरको 4 तलामा रहेको साथीको कोठामा लगेकी थिइन्। युवतीले व्यवसायीलाई कोठामा लगेपछि घटनामा संलग्न भनिएका युवकहरू राति 10 बजे हतियारसहित आएका थिए। उनीहरूले व्यवसायीलाई कुटपिट गरी कपडा खोल्न लगाई भिडियो समेत बनाएको डिएसपी थापाले बताए। युवकहरूले नाङ्गो भिडियो सामाजिक सञ्जालमा भाइरल बनाइदिन्छु भन्दै व्यवसायीसँग 50 लाख माग गरेका थिए। 50 लाख दिन नसक्ने बताएपछि व्यवसायीलाई उनीहरूले साउन 5 गतेभित्रमा 40 लाख रुपैयाँ दिनुपर्ने भन्दै छाडेका थिए। पीडित व्यवसायीले साउन 3 गते इप्रकामा लिखित उजुरी दिएका थिए। पक्राउ परेकाहरूलाई अपहरण, शरीर बन्धक, फिरौती माग र लागु औषध कसुर अन्तर्गत मुद्दा चलाउन लागेको डिएसपी थापाले बताए। पक्राउ परेका मध्ये सुजन शङ्कर 2074 सालमा दुईजना महिलाले जबरजस्ती यौन धन्दामा लगाएकोले मानव बेचबिखन तथा ओसार पसार मुद्दामा जिल्ला अदालतबाट 10 वर्ष कैद सजाय तोकिएकोमा हालसम्म फरार सूचीमा रहेको जिल्ला प्रहरी प्रमुख एसपी दिनेश मैनालीले बताए।